पनि थकै लागेको बेलामा खस्छौ।
ओहो, कति क्युट गर्ल हो। भनेपछि यसलाई त। कता जान लागेको हो तिमी?
हँ, मैले त हजुरलाई चिन्दिनँ नि।
किन चिन्नु पर्यो र? कति राम्री हुन्। आऊ न आऊ।
नचिनेको मान्छेले यसरी हात समाउनु हुन्छ र? छोड मलाई, छोड्नुहोस्, छोड्नुहोस् मलाई, छोड, छोड मलाई।
उपस्थित मान्यजन अतिथिहरूलाई, उपस्थित मान्यजन अतिथिहरूलाई, स्वागत गर्छौँ हामी दर्शक सबैलाई, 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 स्वागत गर्छौँ हामी दर्शक सबैलाई। निर्दोषी र दोषी को हुन् किन पत्तो भएन, निर्दोषी र दोषी को हुन् किन पत्तो भएन, निर्मलाको हत्याकाण्ड गर्छौँ बयान, निर्मलाको हत्याकाण्ड गर्छौँ बयान, निर्मलाको हत्याकाण्ड गर्छौँ बयान, निर्मलाको हत्याकाण्ड गर्छौँ बयान, निर्मलाको हत्याकाण्ड गर्छौँ बयान। कञ्चनपुरको कुमारी ठुलो रूप लिएको, कञ्चनपुरको कुमारी ठुलो रूप लिएको, खै त हजुर अदालतले न्याय दिएको, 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 खै त हजुर अदालतले न्याय दिएको। सतीले सरापेको देश भन्छन् सबैले, सतीले सरापेको देश भन्छन् सबैले, किन चासो दिँदैन खै अख्तियारीले, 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 किन चासो दिँदैन खै अख्तियारीले। एकै वर्ष पुग्दा पनि शेर्पाको चाल गयो, एकै वर्ष पुग्दा पनि शेर्पाको चाल गयो, टेबल मुनि पैसा पुग्यो के के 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 गयो।
हेर न बुढा, घरमा हामी मात्र छौँ। निर्मलालाई स्कुल जानै पर्यो। यति मकै पनि पुत्ला लागेर सक्नै लाग्यो।
हुन रे बुढी, जम्मा तिनजना त छौँ के रे, कति पो खाइन्छ र?
हँ, यति बेला भइसक्यो, छोरी कहाँ गइन् त?
नआत्तिउ न बुढी, त्यो उसको साथी सुरक्षाकोमा होमवर्क गर्न गयो कि। बरु फोन गर न उसलाई।
अँ बरु। हेलो।
हेलो।
नानी, म निर्मलाको आमा बोलेको।
नमस्ते आन्टी।
नमस्ते नानी, बरु सुन न, होमवर्क अझै भ्याएनौ र?
होमवर्क त अघि नै भ्याएको आन्टी।
हँ, निर्मला खै त?
त्यहाँ आएकी छैनन् र?
नाइ बुढा, बुढा, छोरी कहाँ गइन् त? त्यहाँ त छैनन् रे नि, लौ न बुढा, लौ न।
धेरै बेर भएको छैन बुढी, बरु अरू साथीलाई पनि फोन गर न, हिँड खोज्न जाउँ।
आफ्नै मिल्ने साथी खोज्न त जानै पर्यो। कसैले मारेर त फालेन, बलात्कार त गरेन, हँ? आत्महत्या त गरेनन्? जङ्गलमा पनि छैनन्। पवनलाई फोन हान्नु पर्यो, फोन पनि लाग्दैन। हँ? निर्मला, निर्मला, यिनी हुन् निर्मला, कसले मारिदियो?
छोरी निर्मला, तिमी बोल न। छोरी निर्मला।
नरौ न बुढी, नरौ। बुढी, बुढीलाई के भयो? बुढी, उनलाई सम्झाउनै पर्यो, आफ्नो भने मन थामिएको छैन। उफ।
अङ्कल, नआत्तिनुहोस्। हेलो डिएसपी साहब, नमस्ते।
हेलो, नमस्ते नमस्ते। के काम थियो अनि को बोल्नुभएको?
सर, म सुरक्षा बोलेको। मेरो साथी निर्मला मृत अवस्थामा छिन्, हजुर आउनु पर्यो सर।
लोकेसन?
उखुबारी।
हस्, म 10 मिनटमै आइपुगेँ। हो, त्यहाँ रहेछ त। केस त जटिल छ त। यो सब कसरी भयो?
हेर्नुहोस् न सर, होमवर्क गर्न आएँ कि यस्तो यस्तो अवस्थामा फेला परेँ सर।
तपाईँहरू टेन्सन नलिनुहोस्, हत्याको छानबिनको मेरो जिम्मा। बरु यिनलाई पोस्टमार्टम गर्न लैजाऊ न।
निर्मला छोरी, निर्मला।
सर, हाम्रो त कोही छैन सर, जसरी हुन्छ न्याय दिनु पर्यो सर। ओहो, केस त बलात्कार गरे जस्तो छ त।
हजुर नै भगवान हो सर हाम्रो लागि।
हड्डी पनि निर्मलाको समुद्रमा फुटानी, हड्डी पनि निर्मलाको समुद्रमा फुटानी, भेट्नुपर्ने दोषी हजुर कहाँ जानी, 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 भेट्नुपर्ने दोषी हजुर कहाँ जानी। बाल दिवसको नारा मात्रै खै के लागु भयो र, बाल दिवसको नारा मात्रै खै के लागु भयो र, मृतकको आत्माले के शान्ति पायो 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 र। नेपालमा रुन्छन् भरै लीला देख्दा देशको, नेपालमा रुन्छन् भरै लीला देख्दा देशको, छिटै छानबिन हुनुपर्छ यस्ता केसको, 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 छिटै छानबिन हुनुपर्छ यस्ता केसको। घुस पेसालाई च्याट्टै अब छोड्नु छ, भ्रष्टाचार घुस पेसालाई च्याट्टै अब छोड्नु छ, धितो हिरो दोषीको जरा घोड्नु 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 छ।
ए बुढा, यत्रो महिना भइसक्यो, हामीलाई त न्याय नै मिलेन। एकचोटि डिएसपीलाई भेटौँ न है।
त्यही होइन र छोरी निर्मला, उस्तै सुट लगाएकी। बुढी बुढी, हेर त हाम्रो छोरी निर्मला।
यी बुढा पनि स्वर पनि छैन यिनको। होइन, हिँड उता हिँड। नमस्ते सर।
नमस्ते नमस्ते, बस्नुहोस् न।
सर, के हो यस्तो? यत्रो वर्ष भइसक्यो, हामीलाई त न्याय नै मिल्दैन त।
दोषी आफ्नै आफन्त परिहाल्यो, फसाउन पनि मिलेन। हामीले तपाईँको छोरीको हत्याराको छानबिनको इन्भेस्टिगेसन नगरेको होइन, तर पत्ता लगाउनै सकेनौँ। अझै पनि हामीले खोज तलास गर्नेछौँ। तपाईँ यहाँ बस्दै गर्नुहोस्, मेरो काम छ, म बाहिर गएर आउँछु।
बुढा, हामीले कहाँ नै पाउँथ्यौँ र न्याय? जाउँ हिँड। न्याय पाउनु